जसले 72 लाख रुपियाँ राख्छ त्यसले काम दिन्छ भन्नेलाई के गर्दैछ यो जीटीए कोहरू? यसैले हामी भन्दैछौँ जीटीए मा घुसखोर छ, जीटीए मा चेपेर आफ्नो मान्छेलाई लाउँदैछ काम। यो कुरा विशेष चाहिँ के भने यहाँहरूलाई विदित छ, 100 दिने कामको पैसा आएको छैन, प्रधानमन्त्री आवास योजनाको पैसा आएको छैन, त्यहाँदेखि जल जीवनको पैसा पनि आएको थिएन। त्यसमा त तपाईँले सुनिहाल्नुभयो ममता ब्यानर्जीले पैसा 1 लाख कति करोड हाम्रो अल्झेको छ भन्ने कुरा। र साथै यहाँ फेरि फेरि हाम्रो ठाउँमा त एकदम मैले रोक्दे, मैले भन्दै, मैले आउनै दिन्न भन्ने हुन्छ। त्यसले गर्दा हामी के भन्दैछौँ भने चाहिँ 5 तारिक मे को दिन विशेष ध्यान गर्नुहोस् है, 5 तारिक मे 2023 को दिन केन्द्र सरकारले 100 दिने काम र प्रधानमन्त्री आवास योजनाको पैसा दिएको छैन, तर जल जीवन मिसनको पैसा दियो, 5 तारिकको दिन दियो। त्यसमा चाहिँ अहिले तपाईँलाई विदित होस् 3162 करोड चाहिँ पश्चिम बङ्गाललाई दियो पानीको लागि।
केटिभी समाचारका सहप्रायोजक Shri Sai Tyre Zone and exclusive MRF tyre showroom। स्कुटीदेखि सबै गाडी अनि जेसिबीको टायर अब कम्पनीकै दाममा कालेबुङमा उपलब्ध। Himalayan Shoppe and exclusive electronic showroom, जहाँ हाल चलिरहेछ मेगा समर सेल, जसको नयाँ ब्रान्च खोलिएको छ कालिम्पोङ मोटर स्ट्यान्ड नजिक। Akash Public Service Cooperative Society Limited Kalimpong अनि Decor Furniture and exclusive furniture showroom in Kalimpong।
अनि यो पनि विशेष कुरा तपाईँलाई सूचित गराउन चाहन्छु, लास्ट इयर 22-23 को कुरा आउँदाखेरि तपाईँलाई थाहा होस्, अगस्त महिनामा, लास्ट इयरको अगस्त महिनामा 580 करोड दिएको थियो, डिसेम्बर महिनामा 1545 करोड दिएको थियो र मार्च महिनामा 1036 करोड रुपियाँ दिएको थियो। त्यसमा हाम्रो पनि भागीदारी छ, हाम्रो पनि यहाँनिर पानी आउनुपर्छ, हामीले पाएको छैनौँ भन्ने कुरा छँदैछ। र विशेष चाहिँ आज हामीले किन यो कुरा भन्दैछौँ भनेदेखि पैसै आएको छैन, पैसै भएको छैन भने गाउँ बस्तीको पानी कामै भएको छैन। पैसा आयो, आज हामी सिपिएम पार्टीको तर्फबाट यो भनेर जाँदैछौँ, डेट पनि भन्दैछौँ, कसैले हात जोडेर मागेको पैसा होइन, नरेन्द्र मोदीले सल्लाह गरेर पैसा दिएको, अब जान्दिनँ के को लागि दिएको म, तर पैसा चाहिँ आयो। र अन्त यस्तो अवस्थामा जुन कामहरू हुँदैछ राम्रो कुरा हो, अब पानी पाउनु पर्ने, तर कालिम्पोङ आफैमा चाहिँ ठक्क 4 दिन भयो पानी नआएको। हिजो मात्रै आयो, 9 मिनट पानी आयो, त्यहाँदेखि आएन, हावा छोड्दा छोड्दा छोड्दा। र अब के गर्ने, अब यस्तो अवस्था भएपछि हामीले अब केही न केही भन्नु पर्यो। जनताले पनि भन्छ होइन केही त भन्नुपर्ने तपाईँहरूले भन्दाखेरि चाहिँ आज हामीले भन्न कोसिस गरेको। र विशेष चाहिँ हेर्नुहोस् न, यो नगरपालिकादेखि माथिको बाटोमा यसरी पानी गएको, हिजो यत्रो पानी जाँदैछ, तर खै मान्छेले पानी पाएन। नगरपालिका तल्लो गाउँकोलाई सोद्धा हुन्छ, 7 मिनट पानी आयो, त्यो पनि हावा छोड्दा पानी नै आएन भन्दैछ, तर पानी चाहिँ यसरी सडकमा बग्दैछ। म यसको भिडियो फुटेज छ, म तपाईँहरूलाई अहिले हाल्छु र यो फोटो खिचेर तपाईँलाई विश्वास देखाउन लाग्दैछु। कालिम्पोङ नगरपालिकादेखि माथि मुतुवा डाँडादेखिको माथिको बाटोबाट पुरा पानीमा पानी बग्दैछ। र त्यो कारणले गर्दाखेरि हामीले यो चिजलाई चाहिँ जबरजस्ती बन्द गर्नु कोसिस के गर्दैछौँ भने जबरजस्ती हामीले यो कुरालाई चाहिँ के गर्नु कोसिस गरेका छौँ भन्दाखेरि चाहिँ जे होस् हामी पानीको निम्ति जनतालाई जागरुक गराउने प्रयासमा हामीले सम्पूर्ण इलाकामा गएर भन्दैछौँ। र अब अर्को कुरा चाहिँ के भनेदेखि हेर्नुहोस्, तपाईँलाई थाहै छ नि कति के अरे हाम्रो घर आँगनमा गरिब बेकारी, काम नै छैन, काम पाउँदैन पनि। काम लु हेर्नुहोस् तपाईँले काम कहाँ कहाँ पाउँदैछ, झन्डा बोक्ने छाली भानिज छोरा छोरीले पाउँछ, तर तपाईँले हेर्नुहोस् जनसाधारण गरिब मान्छेको छोराछोरीले पाएको काम छैन है। सिधै भन्छ तिमीहरू हाम्रो पार्टीमा हिँडेको छैन। बडा अचम्म, कस्तो खालको दुनियाँ आयो। त जे होस्, र म यो सन्दर्भमा एउटा कुरा चाहिँ भनेर जान्छु।
कुन पार्टी नामै भनिदिनुहोस्।
अब सत्तामा जो छ त्यही पार्टी नि, अब के भनेर उनीहरूलाई नाम लिएर नाम लागेको छैन भरे नभए फेरि अपोजिसनले त हामीलाई दोषाउनु मात्रै भन्छ। ल दसाउनु कुरा आउँदाखेरि चाहिँ म तपाईँलाई भने दया गरिकन यो 36 करोड 22 लाख 16,435 रुपियाँको टेन्डर भए, 36 करोड 22,16,435 को पानीको टेन्डर भयो। र तपाईहरुलाई याद होस्, यो पानीको टेन्डरमा चाहिँ अर्नेस्ट मनी भन्छ, 2% अर्नेस्ट मनी राख्नुपर्छ। त्यो चाहिँ कति राख्नुपर्छ भन्दाखेरि चाहिँ 72 लाख रुपियाँ 3 वर्षको लागि राख्नुपर्छ। अब तपाई सम्झिनुहोस् त, तपाई आफैलाई कुर्नुहोस् त, तपाई यो 72 लाख राख्ने चाहिँ तपाईको भित्र छ कोही मान्छे? यो जानी जानी हाम्रो मान्छेलाई बेकारी बनाउने षड्यन्त्र गर्दैछ। अर्को 10,89,76,242, त्यसमा 21 लाख अर्नेस्ट मनी उसले काम लिने हो भने 21 लाख तपाईँ देखाउनुहोस् न, तपाईँको आफन्त चाहिँ यतिको लायक छ 72 लाख रुपियाँ, 72,40,000 रुपियाँ चाहिँ 3-4 वर्षको लागि, 3-4 महिनाको लागि त्यसै छोडिदिने छ। र हाम्रो माग, सीपीएम पार्टीको माग, किन चाहिँ यसरी यत्रो ठुल्ठुलो काम गरेर हाम्रो छोराछोरीले पाउनु सक्दैन भनिहाल्यो त। 21 लाख दिने को छ हविगत देखाउनुहोस् त। तपाईँ यसो निहाल्नुहोस्, मैले के भन्नु खोज्दैछु त्यो बुझ्ने कोसिस गर्नुहोस्। र जसले 72 लाख रुपियाँ राख्छ त्यसले काम दिन्छ भनेदेखिलाई के गर्दैछ यो जीटीएकोहरू, के गर्दैछ? हाम्रोलाई त झन्डै मात्रै बोकाउनु, जुलुसमै मात्रै हिँड्नु, युथको मिटिङ त्यसको मिटिङ, काम चाहिँ किन 72 लाख रुपियाँ चाहिँ बुझाएर गर्नुपर्ने हाम्रो को छ? लु जुलुसमा जाने, झन्डा बोक्ने सक्छ यो दिनु? कसलाई पोस्याएको, कसलाई? जुलुसमा हिँड्ने हामी, किडनी बिगार्ने हामी, हङ्गर स्ट्राइकमा हाम्रो छोराछोरीले पुलिसको कुरै खानु हाम्रो, जेल जानु हाम्रो, तर काम चाहिँ जसकोमा पैसा छ 72 लाख रुपियाँ राख्नु सक्ने क्षमता भएको को छ देखाउनुहोस्। यो 72 लाखको काम अलगडामा हो, यो काम सेकेन्ड कल भयो, हालेन कसैले पनि, मिलाउनु सकेको छैन। र हामी यहाँ के भनिरहेको छौँ भन्दाखेरि यस्तो प्रकारले त काम त हाम्रो नानीले पाउँदैन नि त। हाम्रो भनाइ के छ भने यो कामलाई टुक्रा टुक्रा पार न, टुक्रा टुक्रा पारेर यसो यहाँ भएको बेकारीलाई देऊ न, उसले पनि काम पाओस् न, नोकरी त दिनु सक्दैनौ। एटलिस्ट महिना 2 महिनामा एउटा काम पायो भने 10, 15, 20 हजार पाएर उसको रुखा सुखा चल्छ। तर ठुल्ठुलो मान्छेलाई सजिलो पार्नको निम्ति गर्ने यो व्यापार चल्दैछ। यो व्यापारको हामी सीपीएम पार्टी घोर भर्त्सना गर्छौँ, यो पनि विरोध गर्छौँ। पानीको कुरामा हाम्रो मान्छेको घरमा पानी आएको छैन, पानी आएकै छैन। तर पनि जसले काम लिएको छ ऊ चाहिँ करोड करोडमा खेल्ने भइसक्यो। हाम्रो घरको पानीको हालत खराब छ। र म यहाँ एउटा देखाउँछु, कालिम्पोङ नगरपालिकाको टेन्डर। कालिम्पोङ नगरपालिकामा बस्ने प्रशासक त तिमीहरूकै पार्टीको हो त, तिम्रै पार्टीको हो त। यहाँनिर अहिले मिटिङमा आउँछ, छाती ठकाएर भन्दै गरेको हुन्छ त, उसले त सक्दो रहेछ त। 7 नम्बर वार्डमा यो 4वटा काम छ पानीको, त्यो के शाक्य धारा कोनि के धारा भनेर त्यो छ, मौर्य रोडको धारा भनेको छ। अन्त यो त 7 नम्बरको एकैजनालाई काम गर्दा हुन्थ्यो नि त, तर उसले 4 भाग गरेर चाहिँ त्यहाँनिर अरू केटाहरूले पनि काम पाओस् भन्ने सोच्नु सक्छ भने अरू किन हुँदैन, अरू ठाउँ किन हुँदैन? अझ यहाँ हेर्नुहोस्, 11 नम्बर वार्डमा 3वटा काम छ। म नामहरू त भन्दिनँ, नाम भनेर मैले फेरि पूर्वाग्रह राखेको जस्तो हुन्छ, नामहरू सबै छ डकुमेन्ट। र 3वटा काम बनाएर एउटै कामलाई 3 टुक्रा बनाएर अरूहरूले पनि काम गरेर खाओस् भन्ने सोच कालिम्पोङ नगरपालिका राखेको छ। अनि 13 नम्बर वार्डमा 7वटा काम, 13 नम्बर वार्डमा 7वटा काम, तल कुनै के खलखले धारा, कुनै के धारा, कहाँ धारा, पानी त्यहाँ सबै कुरा हो। तर 7वटा काम टुक्रा पारेर उसले कालिम्पोङ नगरपालिकाले दिएर त्यहाँ भएको सानसानो केटालाई काम दिनु सक्छ भने किन चाहिँ जीटीएले सक्दैन? जीटीएले किन सक्दैन यो कुरा? र आज हामी भन्दैछौँ जीटीएमा करप्सन छ भन्ने कुरा हामीले मात्रै भनेको होइन, जग जाहेर छ यो चाहिँ जीटीएमा चाहिँ करप्सन छ भनेर। हेर्नुहोस् है, मैले तपाईँलाई पूर्वाग्रह राखेर भनेको कुरा गरेको होइन है। यहाँ हेर्नुहोस्, केईडीको एक्जिक्युटिभ इन्जिनियरले साइन गरेको छ यहाँ। यहाँ हेर्नुहोस् है, यहाँनिर के लेखेको छ, 3 जनाले काम पाएको छ, तीनजनाको नाम टेन्डर हालेको रहेछ।
एकजना चाहिँ 75 पैसा कम्ती बेसी हाले, 75 पैसा हालेको रहेछ, अर्कोले 50 पैसा हालेको रहेछ, अर्को लास्ट जसलाई काम दिनु छ उसले चाहिँ 8 पार हालेको रहेछ। हेर्नुहोस् है, यो पूर्वाग्रह राखेको भनेको होइन है। अन्त चाह्यो भने सक्दो रहेछ मिलाएर दिनु, मिलाएर दिएको छ छैन हेर्नुहोस् त। ए एक्जिक्युटिभ इन्जिनियरको साइन छ है, मिलाएर दिनु सक्दो रहेछ त। त्यसो भएदेखिलाई किन अहिले चाहिँ जीटीएले किन करोड करोडको 10 करोड 20 करोड 30 करोडको गर्नुको तात्पर्य के? यो हामी आरोप लाउँदैछौँ। फेरि अहिले भन्छ अपोज गर्यो भनेर, तर अपोज त गरेको होइन। हामी यहाँ भएको छोराछोरीहरू बेकारी छ, उनीहरूले काम पाउनुपर्छ। यो कामलाई टुक्रा टुक्रा पारेर जसरी नगरपालिकालाई सक्यो भने यस्तै प्रकारले तपाईँहरूले पनि सक्नुपर्ने थियो, सानसानो काम गरेर दिनुपर्ने भन्ने माग गर्छौँ। जसले गर्दा सानो काम पाएपछि 4 लाख 5 लाखको भयो भने 9,000 मात्रै अर्नेस्ट मनी सक्छ नि यहाँ केटाकेटीले। तर होइन, 10 करोड काम दिन्छ, उसको केही क्रेडेन्सियल छैन, हाम्रो पार्टीको उसलाई दिनुपर्छ। 10 करोड 11 करोड 99 लाख 94 हजार 623मा 24 लाख रुपियाँ अर्नेस्ट मनी हाल्नुपर्छ। अन्त यो त धनीकै जलजल भयो त, जसकोमा पैसा छ त्यसकै राज भयो त। अन्त गरिब जनसाधारणको केही भएन त। अन्त सपना त त्यही देखाएको छ त। आम्मामा 100 वर्ष भयो हाम्रो आँगनमा घाम लाग्छ, कहाँ लाग्छ हौ घाम? यो घाम पनि पोल्ने घाम बनाएर गरिब जनसाधारणले काम नपाउनु। र हामी भन्दैछौँ यो कामलाई सानो सानो बनाएर, मैले भनिहालेँ, देखाइहालेँ तपाईँलाई, उनीहरूले चाहेको छ भने त्यसलाई मिलाएर दिनु सक्दो रहेछ। यस मैले भनिहालेँ, हेर्नुहोस् न, एक पारमा 75 पैसा बेसी, 8 आना बेसी र कम्ती एकदम जिरोमा। उसले चाहिँ एकदम बेसी मागेको छैन। एकजनाले 75 पैसा बेसी माग्यो, एउटाले 50 पैसा मागे, एउटा मान्छे जसलाई दिँदैछ उसले चाहिँ त्यही दामको दाममै गर्छु भनेको हुँदो रहेछ त। अन्त यसरी दिनु सक्दो रहेछ त। यसैले हामी भन्दैछौँ जीटीएमा घुसखोर छ, जीटीएमा चेपेर आफ्नो मान्छेलाई लाउँदैछ काम, यो कुरा। र अझै अर्को कुरा भनौँ, भन्दैछौँ 20 करोड 30 करोड 25 करोडको कुरा हामीले ल्याएको जीटीए हो नि त। यहाँनिर पश्चिम बङ्गाल सरकारको नेउराले आफ्नो हिसाबले हाल्छ भने जीटीएले लेखेर देऊ, यहाँनिर गरिब मान्छे बेकारी केटाहरू छोराछोरी बेकारी छ, काम छैन, यसलाई टुक्रा टुक्रा पारेर देऊ, जसले गर्दा धेरै मान्छेले काम पाउँछ। किन भन्नु सक्दैन? किन सक्दैन यिनीहरूले? सक्दैन नि, खाएपछि सक्दैन। यसैले गर्दा म अझै एउटा कुरा देखाउँछु। यो त तपाईँले हेर्दा हुन्छ है, चिफ इन्जिनियर लेखेको छ यहाँ, चिफ इन्जिनियरले साइन गरेको, जीटीए को चिफ इन्जिनियरले साइन गरेको कागज यहाँ। एउटा 3 करोडको काम छ, बादमा 24 लाख, 7 लाख, 29 लाख, 11 लाख, 9 लाख, 25 लाख, 18 लाख, 15 लाख, 21 लाख, 5 लाख, 25 लाख, 9 लाख, 4 लाख, 5 लाख, 6 लाख, 13 लाख, 6 लाख, 20 लाख, 9 लाख, 9 लाख, 6 लाख गरेको यो रेकर्ड है। हेर्नुहोस् है, जब यत्रो सानो सानो बनाएर काम दिनु सक्छ भने यो सानो सानो काम त हाम्रो छोराछोरीले पाउँथे नि त। 5 लाख 6 लाखको काम त पाउँथे नि त। हेर्नुहोस् है, यत्रो काम जीटीए को यति घटाएर दिँदैछ भने अहिले चाहिँ के साह्रो पर्यो कि 15 करोड 20 करोड 22 करोडको चाहिँ निकालेर तिमीले काम नगर भनेको हो? हाम्रो छोराछोरी बेकारी होस् भनेको, हाम्रो पढेको छोराछोरी पहाड छोडेर बाहिर जाओस् भनेको हो? यस नीतिको हामी सीपीएम पार्टी घोर भर्त्सना गर्छौँ र हामी जीटीए को चिफलाई आह्वान गर्छौँ, निवेदन गर्छौँ, यो जीटीए को कुर्सी चाहिँ हामीलाई टिप्स दिएको होइन है, भिक्षामा दिएको होइन। यहाँको जनसाधारणले भोट हालेर तपाईँलाई जिताएको, तपाईँले डङ्काको चोटमा भन्नुपर्छ यत्रो हाम्रो छोराछोरी बेकारी छ, उनीहरूको सानसानो काम बनाइदियो, यिनीहरूले सानसानो काम पाउँछ र यिनीहरूको घर चल्छ। काम पाएपछि छोडेर जान्छ, तर नपाउँदा त उसलाई सहायता गरौँ न। कसकोमा जानु यो बेकारी छोराछोरी, कसकोमा जानु? र यो खालके अन्याय अत्याचार हुँदैछ र जीटीएलाई म आह्वान गर्छु, तपाईँको बिचमा हिँड्ने केटाहरू 72 लाख रुपियाँ बुझाउने क्यापेसिटी छैन है।
र यसले गर्दा जनसाधारणलाई हामी आह्वान गर्छौं, यो कुरा जब पहिलाको जीटीएकै चिफ इन्जिनियरले इस्यु गरेको वर्क अर्डरहरू यहाँ छ डिटेल्स, जब सक्छ भनेकोलाई अहिले पनि सक्छ। र म जीटीएका सम्पूर्ण हाउसलाई यही प्रकारले सानसानो काम बनाऊ, जसले गर्दा हाम्रो छोराछोरीले काम पाओस्, उनीहरूको घरको चुल्हा चलोस्। होइन भनेदेखिलाई त हाम्रो घरको भाँडामा त जालो लाग्ने अवस्था आइसक्यो। आमा बाउ पनि बाहिर काम गर्नु जाँदैछ, छोराछोरी पनि बाहिर जाँदैछ। अब यस्तो हो भनेदेखिलाई चुप लाएर बस्नु। र जनसाधारण आह्वान गर्छु, धेरै दिन धृतराष्ट्र नहुनुहोस्, तपाईँहरू बोल्नुहोस्, लेख्नुहोस्, भन्नुहोस्। धृतराष्ट्र हुँदाखेरि कत्रो महाभारत भयो, त्यस्तै हुन्छ हाम्रो जातिको पनि। र अन्तमा फेरि आह्वान गर्छु, यस्तो प्रकारले हाम्रो छोराछोरीलाई बिचल्नी पार्ने जुन कुचक्र चल्दैछ, यसको हामी घोर भर्त्सना गर्दै फेरि पनि भन्छौँ, यस टाइपको कामहरू बन्द गर्नुपर्छ र छोराछोरीलाई हामीले माया गर्नुपर्छ। किनभनेदेखिलाई याद होस् है, मैले अहिले एउटा नाम भनेर जानै पर्छ। अस्ति भर्खर 15 माइल माथि साङ्सेमा मथियास राई बित्यो नि, मथियास राई युडी भयो नि, किन सोध्नुहोस् न। काम दियो, त्यत्रो पैसा बिचारा चारतिर मागी मागेर गर्यो, तर पैसै पाएन, पेमेन्टै भएन। अन्त एउटा नौजवान छोरा यत्रो सपना बोकेको मथियास नानीको मृत्यु भयो, कसैले एक शब्द भनेन हौ। कस्तो अचम्म, कस्तो अचम्म, एउटा बाउको छोरा, नौजवान छोराले मृत्यु अँगाल्नु पर्यो। यो मथियास राई, फेरि पनि भन्दैछु, साङ्से फाटकदेखि तल बस्छ। र यस्तो खालके हालत भयो भने हाम्रो छोराछोरी पनि त्यस्तै लस्करमा हुन्छ। यसबाट संसार यो मानिसलाई, हाम्रो मान्छेलाई बचाउनुको निम्ति हामी सबै मिलेर अघि आउँ भन्ने आह्वान गरे।